Hi everyone, welcome back मेरो च्यानल।
पानी नपर्ला।
अन्त अहिले चाहिँ म एकदम ढिलो भएर गाइज चाहिँ पानी पर्न लागिसक्यो, उताबाट कत्रो ठुलो पानी पर्यो। र आज चाहिँ हामी फेरि कालाबाङ घरेटी जाँदैछौँ। आज चाहिँ फुपूको अर्कोमा। अनि यस्तो पानी परिरहेको के गाइज, अब त्यता गाउँतिर कस्तो हो के हो, यहाँ पर्न लाग्यो। त्यही भएर हामी ऱ्याङ्ककोट ओढेर ल जान्छौँ। ल है उतै गएर भेटौँ। ल बाई।
ल हेर्नुहोस् हाम्रो पोखरा हेर्नुहोस्,
आज चाहिँ हामी यता चाइनिज गुम्बा हुँदै जाँदैछौँ। अनि हाम्रो चाहिँ छजना ग्याङ छ, उता अगाडि अगाडि हुनुहुन्छ। अहिले चाहिँ पानी बिदा भयो।
हिँड्दैछौँ हामी दुईटालाई मात्र भिजाउनलाई ऱ्याङकोट ओरे एकछिन भने नि बाफियो, पसिनै पसिना आयो ऱ्याङकोट लगाएर। अनि यहाँ आएर पानी यता नआएर रहेछ, त्यही भएर हामी चाहिँ ऱ्याङकोट चेन्ज गरेर बल्ल फ्रेस हावाको साथसाथै जाँदैछौँ हामी। अब स्तूपाको मुनि पुग्यौँ। अब एकछिनपछि शिव मूर्ति हुँदै हामी कालाबाङ घरेटी पुग्छौँ।
यता कस्तो मजाको हेर्छ
आज हामी हर्कुमा जाँदैछौँ, दिदीको हर्कुमा। हामी स्तूपा आइपुग्यो। स्तूपा हेर्नुहोस्, हाम्रो जापानिज गुम्बा पोखराको नम्बर 1।
चाइनिज गुम्बा हो।
जापानिज हो, जापानिज चाइनिज भन्छ सबैले, तर यो जापानिजले बनाएको हो गाइज। को कोलाई थाहा छ? जापानिजहरूले बनाउनु भएको गुम्बा हो। सबैले चाइनिज भन्छ तर चाइनिज होइन गाइज, जापानिज हो।
पहिला हामीलाई कति मिनट लाग्यो,
यहाँ सबै जापानिज भन्तेहरू आएर बस्नुहुन्छ, जापानदेखि लुम्बिनीदेखि जताततैको भिक्षुहरू बेला बेलामा। हेर्नुहोस् कस्तो राम्रो भ्यू, आहा।
कस्तो मजाले
अरू ठाउँमा छैन, त्यो जङ्गलमा मात्र। यतातिर कतै पनि बादल लागेको छैन, यतातिर यस्तो छ, यतातिर यहाँनिर मात्र हेर्नुहोस् न, दामी भ्यू पोइन्ट हो यो चाहिँ।
उता निलो आकाश देख्यो भने।
यहाँदेखि पोखरा दामी देख्छ।
हाई गाइज, हामी चाहिँ अब कालाबाङ घरेटी जाँदैछौँ। आज चाहिँ हामी अस्ति चाहिँ पिलरको बाटो जाँदैछौँ भने आज चाहिँ हामी चाइनिज गुम्बा, त्यसपछि शिवको मूर्ति, शिवको मूर्तिपछि बुद्ध पार्क हुँदै जाँदैछौँ। ओ शिवको मूर्ति,
ल हेर्नुहोस् शिवको मूर्तिको मुनि आइपुग्यौँ हामी। ल हेर्नुहोस् हामी शिवको मूर्तिको मुनि आइपुग्यौँ। ठ्याक्क अघि देखेको हुस्सु त अहिले यताबाट हुँदै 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 उता पोखरातिर जाँदैछ। ल हेर्नुहोस् यहाँनिर मात्र छ, यता माथितिर छैन, उतातिर जाँदैछ हुस्सु। यो हुस्सु माथि यता शिव मूर्तितिर आउन सकेको छैन, यता क्लियर छ मौसम। हामी शिव मूर्तिनिर आइपुग्यौँ। यहाँबाट यी गोरेटो बाटो पैदल यात्रा रहेछ बाटो शिव मूर्ति।
ए हाइकिङ जाने बाटो
हामी चाहिँ यतै बादल हेर्दै जाँदैछौँ। हुस्सु कस्तो राम्रो। हेर्नुहोस् हामी गाउँ आइपुग्न लाग्यौँ। होमस्टेहरू हेर्नुहोस् अझै कति धेरै छ। यता साइडतिरको अलि देखेको छैन। पाहाड यहाँबाट देखेको छ गाउँको मुनिदेखि। हेर्नुहोस्
कति राम्रो
कस्तो राम्रो देखेको छ। ल हेर्नुहोस् सबैजनाले अस्ति हामी यहीँ गएको यता गाउँ अब हामी गाउँ पुग्छ।
समाज घर
यो चाहिँ हेर्नुहोस् गर्दै हामी जाने यहाँ। ल हेर्नुहोस् हामी आयौँ।
उतैबाट देखाउनु।
त्यता पछाडि पार्किङ गर्नुभएको छ कारहरू। त्यता अलि बाटो अलिकति यो हामी आइपुग्यो यहीँ हो। अब हामी हेर्नुहोस् हामीहरू आइपुग्यो, अस्तिको चौतारी आइपुग्यौँ। हेर्नुहोस् बाटो साङ्लो अझै उता उता राखे नि हुन्न।
सोल्टिनी हेलो, ओ हेलो फुपू, हेलो गीता फुपू, हेलो गीता फुपू।
भात त खाएर आएको होइन।
ल हामी चाहिँ अहिले यहाँ हामी चाहिँ फाइनली कालाबाङ घरेटी आइसक्यौँ।
गीताले हिँड्दा हुने एउटा सुन्दाखेरि एउटै नम्बर त दुईवटा।
यता माथि चाहिँ कालाबाङ, तल चाहिँ हामी घरेटी, यता सबै फुपू। ल अब चाहिँ हामी तलतिर जाँदैछौँ समाजघरमा। यो चाहिँ माथिको समाजघर हो गाइज, अब चाहिँ हामी तलको समाजघर जान्छौँ।
त्यो नि समाचार हो।
अस्ति त हामी नगर्ने त्यहाँ
ल अब चाहिँ हामी समाजघरतिर ल जाऊँ न त, जाऊँ।
घरेटी गएको थियो। यो कालाबाङ
ल बलियो मान्छे,
ए अँ खै उ गरेर चाहिँ यो
धेरै गर्मी त नरहेछ।
ल जाऊँ। ल चलो चलो गाइज।
चलो अब आएको पारी गाउँ कस्तो राम्रो देखियो। हामी त त्यहीबाट आएको तल, अब चाहिँ हामी यहाँबाट जान्छौँ। साथीहरू यसमा चाहिँ लिर्किन्छ है, हामी स्लो हिँड्यौँ।
छैन,
ए ओ फुपू, आपाले भने जस्तो यस्तोमा हो कि बिस्तारै हिँड्ने भनेको, त्यो उसमा होइन।
बिस्तारै हिँड्नु, बिस्तारै। अब बल्ल भयो बिस्तारै।
अँ होइन त, यता हेर्नु न, भन्नु न चाहिँ ल कान्छा बाबा बल्ल बिस्तारो लिर्क्यो भने लिर्क्यो लिर्क्यो।
चिप्लो रहेछ रे, अब भयो बिस्तारै बल्ल।
हामी बाजे नमस्ते नमस्ते। होइन झन् टाढाको मान्छेहरू पो चाँडो आएर फर्किसक्नु भयो क्या हो।
फर्किनु लाग्नु भएको? तपाईँहरू फर्केको?
ए
चिन्नु भएन? गीता हिता।
कपाल ल अब चाहिँ हामी जान्छौँ ल, टाटा, ओके बाई बाई। नस्पतिको रुख हो क्या यो?
तर यत्रो सानो सानो
ए हो, यहाँ चाहिँ नस्पति छ अरे।
खोइ ए अँ त है।
ल जा, कति धेरै गाइस मान्छे, गाइस हेर्नु न मान्छे त कति धेरै छ, यति धेरै छ, ठिकै छ। ल अब हामी उतै गएर भेटौँला। यता सुन्नु, घर भन्ने यस्तो हो कि खासमा होइन, हो कि होइन फुपूहरू? घर भन्ने गाउँको घर भन्ने खासमा यस्तो हो कि, किनकि अहिले त फेरि के अर्ग्यानिक गाउँ भनेको चाहिँ यस्तो हुनुपर्छ।
तल घर त यस्तो यस्तै खालको हाम्रो पक्केमको तल घर त यस्तै।
अँ तर त्यो नि फेरि टिने छ नि त।
अहिले बनाएको घर छ नि।
बुद्धले हाई गरिसक्यो उहाँ। गाउँ भनेको चाहिँ यस्तो हो कि, यो हेरे जस्तो झन् यो के अरे यस्तो के यो ढुङ्गाले छाएको अनि माटोले मजाले उताको घर झन् यो दुईटा घर यस्तो राम्रो छ। त हाम्रो बुद्धले हाई चाव गरिसकेको थियो बिचरा। अँ हो कि? ए ल है घरेडी गाउँ, गाउँ हाम्रो कालाबाङ घरेडी गाउँ। अँ यो चाहिँ घरेडी हो, कालाबाङ उता माथि रे, त्यो रोड माथिको चाहिँ कालाबाङ। अँ ल अब चाहिँ हामी उता गएर भेट्छौँ। कति धेरै मान्छे हुनुहुन्छ, कति धेरै, ऊ यता नि मान्छे उता नि मान्छे, चारैतिर मान्छे। घरेडी घोथाने 12 भाइ समाज घर। बाजे नमस्ते, हाई हेलो नमस्ते बजे, नमस्ते बजे, नमस्ते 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 आथे। ओ my God, लुङ्गी त अनि मजाको छ त। हजुर अँ ए आथे नमस्ते, आथे नमस्ते, आथे नमस्ते। हेलो हेलो मेरो आथेहरू हेलो। अनि मैले अस्ति पनि आथे भ्लग बनाएको थिएँ नि यहाँको, हेर्नुभयो? ए हो, बुद्ध पार्क नि गएको थियो। यता हाम्रो आथे हेलो नमस्ते नमस्ते नमस्ते। तपाईँहरू चाहिँ बिहानै आउनुभएको? ए अँ भर्खरै आएको। हजुर खाना मैले खाइसक्यो, तर अहिले हेरौँ भोक लाग्यो भने खाने हो। अँ आउनु भएन अहिले त। ए ओके ओके ल याद गरेछ है त बाबुलाई। अँ यस यस। ल एकछिन उता जान्छ है आथेहरू, ल बाई बाई। आथे नमस्ते। तपाईँ चाहिँ यहीँ हुनुहुन्छ है? तपाईँको होमस्टे,
भन्नाले हिजो यतै बसेँ, आज चाहिँ जान्छु।
तपाईँको होमस्टे पनि छ हो?
अरे
मैले अस्ति त्यो आउने बेलामा तपाईँलाई देखे जस्तो मानेको थिएँ कि रोडमा।
ए म त कसैले नाच्न
आथे हाम्रो यता आथे हेलो, यता छुट्नु भएछ। हजुर उता सनक्क खिचेर आएको थिएँ, तपाईँहरू छुट्नु भएछ त्यताको ग्रुपमा। हजुर
हुन्छ हुन्छ, पहिला हामी यहाँ गराउँछु। ठ्याक्क ब्रेक भएर चाहिँ
यति धेरै मान्छेहरू हुनुहुन्छ हेर्नुहोस्। अनि यता पनि हेलो, मैले चाहिँ यहाँ भुटियाहरूलाई नि आज बल्ल भेटेँ। हेलो, त आज मौका जुर्यो भेट्नलाई है। हजुर हजुर, मैले अस्ति पनि आएको थिएँ नि, अनि गाउँको भिडियो गरेको थियो। ल हामी चाहिँ यता। हेलो मेरो आपा, कुल्लु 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 कुल्लु। हेलो आपा, हाई गर्नु न यहाँ, हाई। बाजे नमस्ते। ल भुथे नमस्ते। यता यता हाम्रो आपा, यता बजेहरू, बजे बजे नमस्ते। ल उता हाम्रो सेली फुपू, यता पुसै, पुसै हेलो पुसै। उता फुपू, यता पुसै, यता बुद्ध।
बुद्धलाई देखाएँ धेरै जुठो यहाँ बुद्धलाई आज धेरै देखाएँ अस्ति
हेरिस् कहाँ? यहाँ सेतो होइन, जुट होइन, सेतो के लाग्यो। ल साथीहरू, हाम्रो फुपूहरूले चाहिँ भात खाँदै हुनुहुन्छ यसरी। यता तातो तातो भात गर्मीमा टक्क लाएर। तर आज शीतलै छ, तर धेरै मान्छे भएर गर्मी भएको कि। हवै टन्न हाउ, हवै टन्न हाउ, हवै टन्न how. Hello मेरो सोल्टिनी, सोल्टिनी मलाई बरु एउटा उस नगरिकन कोक हालिदिनु न बरु।
हामी
केही दुखानमा नि कोक हालिदिनु बरु दुईटा।
दुईटामा हालिदिनु। के भात हालिदियो?
म भात खान्न। फुपू
हाल्नु पर्यो।
है, यति नै।
ओके, अरू के के हाल्ने हो?
गाजर पानी। ल दिदी हेलो। हजुर
को
यता हामी फेभरेट।
दुईटा मात्र खाने हो? कतिवटा म दुईटा खाने त दुईटा कि तिनटा?
ल ल ल, भयो भयो भयो, ल भयो भयो भयो, जति भयो नि हुन्छ। ल यो क्या हुन्न, हामी ढिलो आएको नि त। ट्रेकिङमा चाहिँ यतिको लट्ठी चाहिँ बोक्नै पर्ने हुन्छ है, होइन त? यहाँ आएर यहाँ हट्टाकट्टा फेरि हाम्रो आमा चाहिँ हट्टाकट्टा। ल हेर यहाँ छोराहरूको फेरि ए बाबुहरू यहाँ हट्टाकट्टै, छोराहरूको पारा हेर्नु यहाँ, होइन बाजे?
बाजेहरूलाई चाहिन्न।
ल
त्यो तिमीलाई थाहै थिएन, तिमीलाई थाहै थिएन।
बाबुहरू हट्टाकट्टा हुनुहुन्छ यहाँ हाम्रो भुतियाहरू। ल यता कस्ता छन् छोरीहरू चाहिँ? ल हामी चाहिँ एकछिन गाउँ डुल्न जान लाग्यो। अस्ति चाहिँ हामी माथिको गाउँहरू चाहिँ गएको थिएन नि त। हजुर बुझे?
बाउहरूले सुखमाना खाएको हो, हामी चाहिँ नि तिन भरमा
ल हामी चाहिँ एकछिन गाउँ डुल्न जान्छौँ, एकछिन एक्सप्लोर त गर्नु पर्यो नि।
पऱ्यो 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 एक्सप्लोर गर्नु।
हजुर अस्ति चाहिँ मैले बुद्ध पार्कहरू एक्सप्लोर गरेँ भने हेर्नु भएको थियो?
ल मैले हेरेको त्यो बाटो कति राम्रो रहेछ त।
ए कति राम्रो बनेछ नि माथि।
त्यो हो यो
हजुर हजुर। ल हजुरलाई त के पर्छ होला? मैले बाजै पर्छ होला। हजुर चाहिँ हाम्रो तुर्से बाजेको भाइ भन्नुभएको कि के भन्छ, बाजै पर्छ होला हजुर त है, बाजै पर्छ होला।
बाजे भर्खरै केटा के बाजे भन्ने
त्यही नि साइनो अनुसार त बोल्नु पऱ्यो नि होइन बाजे?
ए हुन्छ हुन्छ, बाजे के भने हुन्छ, मल्टिपल साइनो
हो त नि। ल हामी चाहिँ अस्तिको तपाईँहरूलाई देखाएको थिएँ यो चौतारो चाहिँ, आज फेरि पनि हजुरहरूसँग यही चौतारोमा जोडिएको छु।
दाइ। लक्की भयो
यति ढिलो छ, ए छिटो आउन। हेलो बाजे,
त्यो त माइलो
विनोदको छोरी विनोद
होइन हो त नि, विनोद छोरी हो, ठुलो चाहिँ हो।
त्यो ठुलो चाहिँ हो।
ए
ल हेलो बाजे, यता हेलो, ल यता बाजे हेलो।
हेलो हेलो हेलो
मामा बाजे हो,
ल हामी चाहिँ यतिको चाहिँ हुनु पर्यो है।
बाजे
रोड रोड भन्दा भन्दा त गाउँ यसरी यही उकालो जाम होला हौ।
उतापट्टि अलिक घुमेर पर्छ क्या।
के गर्ने होला ल भन्नु?
यता हो, यता।
बाटै बाटो जाने कि सिँढीबाट जाने
नथिया भन्थ्यो, कस्तो गर्छ हामीले झुम्के फुली भन्थ्यौँ।
हो? ल फुपूहरूले पनि गाइस हेरी यसलाई चाहिँ झुम्के फुली भनेर लाउनुहुन्थ्यो अरे, मैले पनि लगाउँथेँ।
झुम्के फुली झुम्काना झुम्काना नि लाउँथ्यो क्या, झुम्काना।
लगाउनुहुन्थ्यो अरे, मैले नि लगाउँथेँ। अस्तिको भ्लगमा पनि देखिसक्नुभयो होला। हामी फेरि आज नि बुद्ध पार्कै जान लागेको।
के अरे हाम्रो खेल्ने भाँडाकुटी भन्ने
चारो चारो रे,
यिनीहरू हिँड्नै नसक्दो रहेछन्। फुपूहरूसँग हेर्नु यति ढिलो हिँड्छन् कि उहाँ सुब्दारहरू पुगिसक्यो माथि।
हामी त सक्छौँ हिँड्नै, त्यही भएर
यी अघिको बाटो त यहाँ आइपुग्छ के।
अस्ति तगारो बाटो है।
ल हेर एकजना फुपू, ल हेर यिनीहरू,
अझै ढुङ्गालाई थिचेर गोलो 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 बनाउने।
ओहो यिनीहरूको गोलो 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 गोलो। खै
हो कि होइन? त्यसै भनिदिएको, लहरो देखेर भनिदिएको के हो कि धेरै लहरो कि लहरो आएको होइन,
छ्या ए आमा होइन नचाहिने ए घाँस हो।
लहरो।
दिदीको घर हेर्न झन् कस्तो छ भने
ओ हो र भन्छ खाना आउनु पर्यो।
थियो, अहिले त खासै छैन, तर
अस्ति नै थियो बुट त थियो के अरे,
ल
आज नै अरुण दाइ
यहाँ नि अरुण दाई हुनुहुन्छ है गाइज। यो चाहिँ आफन्त होमस्टे।
योभन्दा माथि हेरेको नानीहरूको।
ल उता हाम्रो भुथे बाजेहरू चाहिँ अगाडि गइसक्नु भयो, सुब्दार बाजेहरू माथि पुगिसक्नु भयो, यिनीहरू यता खान।
होइन, यतिकै हिँडेको नानी,
ए
ए
काम गर्न सकिन्न, बसिरह्यो भने ज्यान कक्रेको हुने, त्यही भएर यसो म उम्कने दिन हो नानीहरू।
हो त नि, एक्सर्साइज है। हुन्छ हुन्छ,
हामी त्यहीँ आएको, अहिले घुम्नलाई यता।
बुद्ध पार्कतिर।
आज उम्के 10
आज
हजुर हजुर,
दिन भएर।
अब सिद्धिन्छ एकछिनमा, 7 दिनमा उम्काउने रे।
आज 7 दिन भयो होला है।
ए
ल हजुरको घर त बजे कहाँनिर?
ऊ डाँडामा हो बाबु।
ए त्यता, ए हो त नि।
हजुर
ल हुन्छ बजे गयो है। ल हामी नि एकछिन घुमेर आउँछौँ है।
अमृत गुरुङको घरतिर हो, अमृत गुरुङको घर उयो
हजुर, यता तिनीहरूको हो कि हाम्रो छेउमा।
ऊ त्यता मैले बुझिसकेँ, हो त्यता रहेछ।
यहाँबाट देख्छ नि ठ्याक्क अमृत गुरुङ घर त्यहाँ।
हाम्रो नेपथ्य अमृत गुरुङ दाजुको घर चाहिँ बाजे।
मामा हो नि, मामा भने चाहिँ भइहाल्यो।
अब
उनीहरूकै मामा होला। मामा बाजे, मामा बाजे।
अत नि मैले त्यहाँ बाजे भन्यो, तर ठिकै छ दाजु भनिदिउँ न हामी त होइन। हामी त्यस्तै फिल्डमा हिँडेको भएर सबैलाई दाजु दाजु भन्छौँ कि, जति नै बुढो भए पनि तरुणै भए पनि।
कुखुरा खोलामा जान्थ्यौँ है हामी बेलुका।
त्यही भएर अमृत नेपथ्य। ए अँ
आएर कि आँगरी आँगेर भने यो खाएर मुखै कालो
ए अँ यो कालो बनाउँथ्यो है, यो खाएर मुखै कालो बनाउँथ्यो।
के हुन्छ रे यसमा?
अबि
त्यो हुन्छ नि यत्रो कालो हुन्छ
ए त्यो
कस्तो मिठो हुन्छ
टिपेर।
कालो त ऊ पो खान्छ त।
तिमीहरूले त थाहा पाएन होला, एउटा पाउरोटी बुढो आउँथ्यो क्या गाउँमा, पाउरोटी हाम्रो बोकेर, त्यो बुढोले हामीले चुपेर चुपेर खाएको हाम्रो सानो
गाइज। आज पनि मैले फुल टिपेँ, चिउरेको फुल टिपी सिराइमा सजाइदिउँ कि।
ओए तिमीहरूलाई यता सुन, अस्ति तिमीहरूले यसलाई फापर भनेको होइन, यसलाई वन भाँडे भन्छ यो साग।
अँ ए वन भाँडे हो,
वन भाइ हुन्छ नि, के अरे
फापर हो है, यो त फापर भन्छ है।
टोन्टा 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 हो,
हो त्यो टोन्टा भन्ने अरे, टोन्टा
ए टोन्टा
टोन्टा हो।
हो अरे के?
हो यो।
टोन्टा भने नि वन भाँडे भने नि एउटै हो के।
यस्तो अरे के फापर जस्तै अमिलो हुन्छ अरे, टोन्टा हो अरे। यो मैले सुनेको घर गएपछि बाबाले भन्थ्यो कि।
ए गाई चाहिँ हामीले फापाड भनेर हिँड्थ्यौँ अस्तिको भ्लगमा चाहिँ, टोन्टा हो अरे।
तर त्यस्तै हो अरे के, अमिलो हुन्छ अरे, अमिलो हुन्छ अरे।
अँ अँ ल ल ल
बर्मला हो कि कसरी भन्छ कि
ल हेर्नुहोस्।
एउटा दुइटा
खास कुरामा हाम्रो टोन्टा हो हाम्रो भाषा।
ए
बर्माला फेरि खुर्सानी
गाउँको अर्ग्यानिक फुल भनेको यही हो।
सरी गाइज,
खायो खायो, अब खायो खाइ केटीले खाइ।
हेरे फुल पनि हाम्रो अर्ग्यानिक हो नि।
ल होइन, अर्कोले नि खाएको, ए निप्पल खाएको रे दुइटैले खा खा।
बच्चा हुन्छ यिनीहरू।
सानोमा दुध चुस्न दिएन यहाँ।
निप्पल खाने रे,
हाम्रो
खाएको
ए हो
यो त पाउडरको दुध खाएर
त्यही भएर त भने नि साथी,
ल ठिक छ ठिक छ।
त्यही भएर त्यही खाएको छ बिचरा।
खाना त अलिअलि खायो, पछि खान खोज्दाखेरि आउँदाखेरि त्यसले त्यो निप्पल खाएको भएर मानेन। त्यो बानी भएपछि त फेरि खान्न क्या।
बानी भएपछि
गुलियो
बिगारिदियो नि निप्पलले है। आमाम टाउकोमै पऱ्यो अहिले त घाम त।
राखिदिए।
थुनालो भन्ने हुन्छ, थुनाले भन्छ के अरे, अब मलाई के थाहा है।
ए अँ
चुस्दै नचुस्दै थुनालो परिहाल्यो।
अनि यस्तोमा चढेको
हामीले चाहिँ गाइज खासमा त्यो फुल अघि दुध चुसे जस्तो चुसेको थियो नि त, अनि त्यसपछि सानोको कुरा निस्केको क्या, को
ज्वरो आउँछ अरे यसरी।
मारे मेडिकल लगेर सुई हालिदियो, अनि घाउ बनाइदियो, अनि बच्चालाई म त दिने नि।
कोले बुबु खान पाउनु भयो पाउनु भएन भन्ने कुरा। हाम्रो बाजेहरू माथि उहाँ बुद्ध पार्क पुगिसक्नु भयो होला, हामी यहीँको यहीँ छौँ, गाह्रो छ।
सुईले तानेर पुरा घाउ भएको,
ल अब चाहिँ हामी डाइरेक्ट तपाईँहरूलाई बुद्ध
सुईले तानेर। पहिला काठकुटी लगायो भन्दा खुलाएन, त्यही भएर त्यस्तो
पार्कमा भेट्नेछौँ। हाम्रो कालाबाङ गाउँ, Kalabang Pumdikot mountain lodge. Mobile number चाहिँ यहाँ छ है साथीहरू। यहाँ जङ्गल बोटेको यसमा। साथीहरू हामी चाहिँ अस्तिकै ठाउँमा आइपुग्यौँ बुद्ध पार्क, किनकि आधा हाम्रो बाजे बुथे फुपूहरू चाहिँ जानुभएको थिएन। अस्ति त हामी गएको थियो नि त, जो जो आएको थियो चाहिँ, अनि त्यही भएर ऊ त्यहाँ छ बुद्ध पार्क। अब चाहिँ हामी यताबाट जाँदैछौँ। अनि यहाँ चाहिँ पिकनिक स्पोटहरू पनि छ, तपाईँहरू यदि ड्राई पिकनिक अनि खाना पकाएरै यता पिकनिक खाना आउनुहुन्छ भन्ने पनि छ होइन। यही नै हो। यता हाम्रो बाजेहरूले हामीलाई कुरेर बस्नु भइरहेको छ। यहाँ चाहिँ मर्मत हुँदै रहेछ चौतारा। ल
ऊ त्यो होटलमा पनि आउँछ टुरिस्ट मान्छेहरू,
त्यहाँ होटेल छ।
10,000 रे एक नाइटको 10,000।
हो, त्यो त अलिक सस्तो भयो।
ओ गाइस यहाँ चाहिँ 10,000, 10,000को त गाइस मैले त सपिङ कति गर्थेँ।
त्यो अलिक सस्तो भएन सोल्टी, अलिक महँगो
यता पानी आम्बो। आया यता हाम्रो बाजे, हेलो।
कहिले आएको थिएन होला त
म त अस्ति पनि आएको थिएँ नि, मैले तपाईँलाई पनि देखेको थिएँ।
खानु।
बाजेहरू आएर यहाँ फोटो पनि खिच्न लाउनु भइसक्यो। ल है रेडी रेडी। चौतारोमा मस्त चौतारो भन्दा नि दोकान अगाडि मस्का हान्दै
ऊ त्यो कालो घरि त्यस्तो
यो बुद्ध पार्क, कालाबाङ घरेडी बुद्ध पार्क। ल उठाउँ न त
त्यहाँ माथि बसेको हुन्छ कति आनन्द, त्यहाँ त बेसरी हावा आउँछ।
अब बसेको भाग तपाईँहरूले किनिदिनु होला, किनिदिनु। हामीले खाना पाइन्छ कि होइन त साथीहरू?
के हो र यहाँ? के हो र यहाँ?
यहाँ कति राम्रो भन्दै बस्नुभयो होइन। अब यति बसेको भाग त भाडा
पानीपुरी खाने।
चटपटे होला नि।
चाहियो, किनिदिन पर्यो। अनि त्यो नाफा हुने भनेको हामीलाई यो खानालाई।
खाए पानी नै हो खाने।
नाफा तैँले पाउने।
ओ सजानी सोल्टिनी र बाजा पुगिसक्यो, जाम बुद्ध। ल हामी चाहिँ अब माथि ठडियौँ है त साथीहरू। यता हाम्रो अस्तिको काँक्रा बेच्नु भएको दाई आज चाहिँ मकै पोल्दै हुनुहुन्छ। अस्ति हामी काँक्रा खाथ्यो, आज मकै पोल्दै। ल हेर्नुहोस् अर्ग्यानिक मकै, गाउँको आफ्नै बारीको होइन।
आफ्नै बारीको होइन।
अस्ति हामी काँक्रा खाथ्यो,
अस्ति कहाँ खानु थियो?
चिन्नु भएन होला, तर म मोबाइल ठडाउँदै आएको थिएँ नि। ऊ त्यहाँ एउटा बजे हुनुहुन्थ्यो।
त्यो होइन ए मम्मी ए त्यो दिन आउनु भएको?
हजुर हजुर,
आज घुम्न आउनु भएको कि कता आउनु?
आज नि त्यहाँ अर्घुममा तल। हजुर ल, आज चाहिँ मकै पोल्दै हुनुहुँदैछ है साथीहरू। यहाँ बुद्ध पार्क आउने बेलामा यही तल नजिकै। यिनीहरूसँग हिँड्यो भने त 2 घन्टा लाग्दो रहेछ, म त गएँ। कालाबाङ घरेटी बुद्ध पार्क। ल चढ्यौँ अब सिँढी। सिँढी चढ्नको लागि पुरा म चाहिँ टक टक हिँड्दैछु। अहिले चाहिँ मैले सिनेमेटिकबाट गर्दैछु भिडियो चाहिँ, तपाईँहरूले पनि हेर्नु होला। ल यहाँ पनि हुनुहुन्छ है हाम्रो प्रताप स्वर्गीय मेजर होला पक्का, अगाडिको मे भनेपछि मेजर प्रताप सिंह गुरुङ MB major नि यौ माया। कति मजाले हेर्नु त, अहिले हुस्सु आयो गाइस, यता नि डुम्मै भयो, डुम्म डुम्म भयो नि त डुम्म। आज त कोही पनि नहुनु रहेछ। अहिले त्यही नै आउने टाइम भएन। ल फाइनली बुद्ध पार्क आइपुग्यौँ। अस्ति हामीले यहाँ दान पनि दिइसकेको थियौँ। हजुरहरू पनि यदि इच्छुक हुनुहुन्छ भने दान चाहिँ दिन नबिर्सिनु होला। 5 रुपियाँ होस् 1 रुपियाँ होस्, दान भनेको दान हो। उता चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ दाजुभाइहरूले, कता हो खै आँखै देखिनँ।
ए दान त्यति पनि रहेछ है, डोनेसन बक्स।
हजुर हजुर बाजे, अस्ति दिएको थियौँ। ल अब आज हाम्रो बाजेले दिँदै हुनुहुन्छ।
खै कति दिनुपर्ने हो?
त्यो त आफ्नो मनले हो नि, 1 रुपियाँ होस् 2 रुपियाँ होस्।
म धेरै त दिन सक्दिनँ, रुपिस 50 मात्र।
ओके ओके, त्यो भनेको नि हो नि, मनले दिएको हो नि त बाजे। 1 रुपियाँ भए पनि दान भनेको दान हो, मनले दिने हो होइन।
त्यो मद्दत हुन्छ, कसैले 1 रुपियाँ कसैले अलिअलि गर्दा धेरै हुन्छ हो।
हजुर हजुर। हामी चाहिँ सधैँ अगाडि यसरी के भन्छ यसलाई, यताको साइड यो दाहिने देब्रे आइरहनु हो, मलाई नेपालीमा थाहा छैन। दायाँ, हजुर हजुर, हामी चाहिँ सधैँ दायाँ साइडबाट घुम्नुपर्छ अरे, अस्ति हाम्रो आपाले भन्नुभएको। हजुर हजुर, म चाहिँ यता घुम्दैछु होइन। उताको भ्यू चाहिँ यस्तो छ, यता चाहिँ घाम, यता चाहिँ हुस्सु लगाइरह, यता चाहिँ मजाले देखिरहेको छ। उता चाहिँ पिकनिक स्पोट हो, मजाको भइरह। ल उता चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ। ड्रोन गर्मी भयो। ल हामी चाहिँ, म चाहिँ घुमिसकेको छु। हाम्रो बाजेको पनि आयो है साथीहरू आज।
ए ल ल हो, नातिनीले त अझै स्वर्गै पुऱ्याइदिनु नि।
ल अब ल दान दान भनेको धेरै थोरै हुँदैन होइन बाजे, आफ्नो मनले जति चाह्यो त्यति दिने। ल हाम्रो बाजेको नि आयो।
30 वर्ष त माथि छ होला,
हजुर ल यता हाम्रो बाजेको पनि आउँछ अब दान।
30 वर्ष त माथि छ होला।
त्यतैबाट हो झर्ने। ल यता हाम्रो भुत्तीको पनि है अब साथीहरू दान। अहिले उताबाट पिकनिक स्पटबाट घुम्दै जाने हो क्या। ल हेर्नुहोस्, 10 घन्टापछि उहाँहरू बल्ल हस्तान्तरण गर्दै आउनुहुन्छ। यी बिचरा त्यो क्यामेराम्यानको बिचोक हेर त, त्यो क्यामेराम्यानको बिचोक बिचरा।
दिदीहरूलाई कति राम्रोसँग खिचिरहेको छ, तँ भाग्यो खिच भन्दा।
ओहो हेर बरु म बरु सक्दिनँ यो ताल्नु त,
हत्तेरीको म त कामे भए त्यसो फर्केर नहेर्नु उल्टे जस्तो हुन्छ।
नकाम नकाम भन्नु न।
हेर्नै सकिनँ कि म त पछाडि। तिमी त बरु टुई टुई हिँडेको है। अनि बस्यो भने गाह्रो हुन्छ हिँड्थे।
म त झन् भागेको थियो, म त झन् भागेको थियो।
हेलिकप्टर हेलिकप्टर हामीलाई लिएर जाऊ त।
ल यिनीहरूले आयो। म यो ओह्रालो झर्न सक्दिनँ हो कि अब।
यस्तो भयो।
आया ल हेर्नु त्यहाँ हाम्रो आपाहरू हेरेको हेरे।
ए आमा
गाइज म नि यस्तो माग्न मन लाग्छ, कसरी माग्ने ड्रोन सट। हुस्सु आयो फेरि, बादल आयो। हेर्नुहोस् ए यस्तो फगी भइरहेछ दिन चाहिँ। यहाँ हाम्रो आपा बाजेहरूको फोटोसुट भइरहेको छ। अलिक क्लोज हुनु न हौ, क्लोज अलि मजाले।
तिम्रो ड्रोन कहाँ छ?
मेरो ड्रोन, यी मेरो ड्रोन, मेरो ड्रोन चाहिँ यो।
भ्लगमा हाल्दै
उता त्यही नि माग्न त मागेको के, उता अहिले हाल्न मिल्दैन के, एक्सपोर्ट गरेको छैन रे, त्यही नि भरे पठाइदेला नि भन्ने एउटा आशा छ कि।
कसरी चिनजान गर्यो फेरि कति छिटो परिचय गरिहालिस् त नि, भइहाल्छ नि है।
अब गर्नु पर्यो नि आफ्नो त। अनि युट्युब पनि उनीहरूको भिडियो पनि देखाएको थियो, मेरो युट्युब पनि भने त्यो नै छ र होइन।
एक बारको जुनीमा मरिजान लाम के छ
ए यो त भत्किन लाग्छ नि
हो नि।
ए भनेपछि भुत्त जान्छ र।
एउटा भन्नु नि त्यस्तै, फेरि एउटा डराउनु त्यस्तै। ल हेर्नुहोस् यस्तो छन्।
बोला नि एउटालाई।
ल यहाँ हाम्रो चाहिँ यहाँ पुरा हावा सरेर गीत गाएर अहिले चाहिँ यहाँ पुरा नाचगान गरेर एकछिन भिडियो बनाउनु लाग्यो के अरे, कपिराइट लाग्नेवाला छ फेरि, गाह्रो छ कपिराइट लागेर। यहाँ ओए हजुर यस्तो रे स्टेजमा रेडी भइसक्यो गीतै बजाउनु अरे,
रेडी भइसक्यो।
यता स्टेजमा रेडी,
रेडी बोल्छन्।
यतिको रेडी चाहिँ हुनु पर्यो।
लास्ट
ल ल ल भयो भयो छोडिदिनु भयो, त्यो अघिको भयो भैँसी भयो कि कपिराइट लाग्छ जस्तै मैले हाल्थिनँ यो कपिराइट।
नहाल्ने भए त किन जान्नु पऱ्यो? किन काका लाउने कुहिरो भए जानु।
देउराली
डाँडा भनौँ न
सबै जानु न, सबै जानु भनेको के उ त्यहाँ।
जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले, झ्यालामा बसेर
गीत आयो, गीत आयो। ल अब बल्ल बल्ल गर, अब
गीत बुझ्यो के? छेक्यो छेक्यो देउराली डाँडा हुसुरा कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले, झ्यालामा बसेर
यिनीहरूको के अरे के ओइ के भनेछ रे, के भन्छ रे?
अरूले चाहिँ जिस्काउनु पर्दैन भने उसले चाहिँ नजिस्काउनु है रे।
ल ल त्यहाँ हेर्दा हेर्दा के भन्ने रहेछ।
ल ल ल नजिस्काउनु है। गाइस तपाईँहरूलाई यतिकै रमाइलो मात्र हो, हेर्नु न हुस्सो लाग्छ नि त, अनि त्यही भएर हामीले चाहिँ त्यो गीत गाएको हो।
मैले झिकेको त अघि त्यो गीत, मैले झिकेको गीत हो त्यो।
फेरि गाउनु न।
होइन, अब के अरे यो गाउँको नाम के अरे? घरेटीको डाँडामा साइली।
बुद्धको डाँडामा।
धेरै हाँस्नु हुँदा घरले
एउटा सर्ट भिडियो गरौँ न फेरि यहाँ फोटो न।
उयोहरू त ताल कस्तो राम्रो देखेको है।
ल अघिको हाम्रो ड्रोन सट हान्ने दाजुभाइहरू।
जाम आज धेरै भयो भाइ।
ल जाम जाम जाम।
एउटा
अब उल्टो भयो। ए भयो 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 भयो। ओहो चाबी,
यो सबै हजुरको घर
हो त चाबी लाग्यो। उयो भएन कि चाबी लाग्यो यस्तो त गर्नुहुन्न, त्यो त नौटङ्की नै भयो।
भिडियोमा कसलाई थाहा हुन्छ नि, तैँले नखिच्न।
ए हो बिहान त चिन्ता गर्नु पऱ्यो नि।
3 2 1।
लाई चाबी लाई आफ्नो
भित्र जान्न भित्र।
खोलेर जाने
के ओ बुबु चाबी लाउने होइन क्या, त्यो टिनमा यसरी आऊ भनेको हो कि खासमा त यहाँबाट गयो, यहाँबाट गरेर यसरी हो कि पोज दिने।
होइन, चाबी लगाए जस्तो नि यो मेरो घरमा देखाउने हो नि त हो।
अबे
ल 3 2 1।
ल अब चाहिँ हामी यहाँबाट लाग्यौँ। कति घन्टा हामी यहीँ रमाइलो गऱ्यौँ। तपाईँहरूलाई आजको भ्लग चाहिँ एकदम रमाइलो लाग्यो होला झनै। अस्तिको भ्लग नि त्यस्तै भन्दा भन्दा त्यस्तै भयो।
ए आमा 3 बजिसक्यो त।
ओके जाम त। ए ल जाम।
अब खाजा खाएर जाने हो कि त्यसै जाने हो?
खाजा त खाने होला नि।
ओए त्यो माटोको घर पनि हेर्न जानुपर्छ।
यहाँ खिचेर
के भयो त होइन?
अनि त्यहाँ गएर अब अघि भात खाएको यत्रो उकालो चढ्यो होइन, अब त्यहाँ गएर खाजा खाने अनि घरतिर लाग्ने।
होइन,
अब बाटोमा खाम भन्ने भयो छैन, पैसा खर्च हुन्छ।
छैन। अनि यहाँ आउने, यहीँ खाएर जाने,
यहाँ आउने यहीँ खाजा जाने,
ओ my God, ल हेर।
त्यही हो।
ए यहाँबाट त बुद्धको त यत्रो देख्ने आए।
मेरो भोलि नै बापरे, मेरो त कति खायो त
यो चप्पलले
मेरो पनि कस्तो पोले अस्ति झन् मेरो पनि त्यस्तै भयो त्यो अर्कोहरू।
चप्पलले
तपाईँ सानोमा कसरी योले चुङ्गी खेल्नुहुन्थ्यो कि हुन्थेन? यो गनाउनु त गनाउँछ एकदम पार्टी। गनाउँछ, चुङ्गी खेल्थ्यौँ कि हामी चाहिँ ए पोको पारेर।
खेलौँ न अहिले।
किन यसो हुन्थ्यो
हामीले फेरि यो खेल्थेन, एउटा झप्प परेको यस्तोमा हुन्थ्यो झार, त्यसलाई खेल्थ्यौँ फेरि।
अर्को वाला?
पाटी पाटी जस्तो होइन, यस्तो भुच्चो परेको हुन्थ्यो क्या।
होइन हुन त जस्तोमा नि हुन्छ कि, तर यस्तो भएको कि स्कुलमा चाहिँ चुङ्गी ल्याउन दिन्थेन, अनि त्यही भएर हामीले फेरि यो त अब पातो जति टिपे नि हुन्थ्यो, अनि त्यही भएर यही झुप्पो बनाउने चुङ्गी खेल्ने चुङ्गी।
यस्तो झप्प झप्प परेको हुन्थ्यो, त्यो उखालेर अनि यस्तो डन्ठीले यस्तो गरेर हुन्थ्यो, रबरले बाँधेर।
के साह्रै गऱ्यो। ल छिटो आऊ तपाईँ। ल मेरोमा चार्ज पनि छैन गाइस, 20% भन्दा नि तल मुनि भइसक्यो, 10% पुगिसक्यो। अब चाहिँ उता गएर एकछिन चार्ज गर्छु अनि तपाईँहरूलाई भेट्छु है। हुस्सु त यस्तो ला हुस्सु कता आइसक्यो। ल जाम जाम जाम।
अहिले यो हुस्सु खुलेको भए यहाँनिर फोटो खिच्दा कस्तो राम्रो आउँथ्यो होला है।
ल जाम अब नेक्स्ट टाइम।
एकैछिन भइजाँदो रहेछ। आजको दिनभर हो।
यो चौतारीमा आएर बसेर खानुपर्छ पिकनिक
अनि यहाँ रमाइलो गर्नुपर्छ, गीत गाएर
पुरै।
चौतारी भन्ने चौतारी नउक्लिने भाइ।
नाच्नुपर्छ।
खुट्टा दुख्यो कि आज त, खुट्टा दुख्यो कि।
ल जाम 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 जाम।
ल यिनको भ्लग।
तपाईँको त्यो उसले
छेक्यो छेक्यो देउराली डाँडा हुस्सो र कुहिरोले।
ऊ हुस्सु देखान।
अनि के रे
जहाँ गए
छोडेन मलाई मायाको धुइरोले।
मायाको
ओहो दुइरो हो। ए ए अँ
धुइरोले हो होइन, जहाँ गए ए झ्यालमा बसी नजिस्काउनु परेन भने जिस्काउनु पर्दैन।
अलिकति जिस्काउनु पर्दैन। भनेन भने भने कि भनेन थाहा भयो नि।
छेक्यो छेक्यो देउराली भन्यो। अहिले के अरे उस भइगएको, अल्मली गएको के।
चोर त निस्किहाल्छ कि निस्क्यो।
प्रुफ यहीँ निस्क्यो।
चोर
पर्छ कि पर्दैन अरे?
छेक्यो छेक्यो देउराली डाँडा हुस्सो र कुहिरोले।
भनेपछि त्यो भन्ने हो कि
नजिस्काउनु अरे उसले चाहिँ।
ल त अर्ग्यानिक मकै। ओहो
कसरी
अर्को अर्को के गीत छ अरे? अर्को गीत पनि गाउनु न।
अहिले त यहाँ कुहिरो लाएर गइरहेको गीत गाइ।
बादल पारीको देश बासा।
रिको देशमा मेरी माया के गर्दै बुद्ध भगवान हेर्दै हो कि होइन?
यति राम्रो राजु लामाको गीतले तपाईँ
राजु लामाको हो, पारीको गाउँमा हो कि कसो हो?
बादल पारीको देश
अलिअलि त सुनेको छु कि मैले, त्यही भएर।
अस्तिको बजे
अँ
पानी एउटा पानी लिने अनि जाने।
पानी खोइ पानी दिनुहोस् त बहिनी।
अरू त के खाने हो र है।
सानो छ त
हिजो त गएन हामी त देउराली त। यतै काम थियो अनि त्यही भएर गएन।
तिमी को खाने सानो?
पानी लिने हो।
नो why छैन।
अँ वहीँ जाने है कोक त।
कति हो?
एउटा जुस किनिदिनु हाम्रो भाइलाई, बुद्ध भाइलाई।
ए ल
यसलाई किन्नु पर्यो नि बिचरा, हाम्रो यहाँ ऊ बडीगार्ड
किन?
जुस
भएर बसिरहेको
एउटा जुस र एउटा कति हो?
यस्तरी गर्ने होइन, यी चिसो यहाँ यति हो।
30। त्यो कति हो? 30 हो।
खाऊ कि खा बुद्ध खान्छ त।
बहिनीको दिदीको तर्फबाट खाऊ कि नगरे?
खाऊ, बल्ल बल्ल भेटेको दिदी। अनि
क्यामेराम्यान यतिको त गर्नु पर्यो नि।
त्यसै झोला बोकेर त नि, अनि
ए
फेरि हुस्सु आयो के भएको आज?
हुस्सुले सतायो, तर हुस्सु मात्रै सायो जस्तो मान्यो त्यो के उसतिर के भन्छ पहाडैतिर के उहाँ पूर्व।
ऊ के वाइ स्नेहा काफ्ले के काफ्लेको
अँ ए अँ है ए ल मेरो भिडियो खिच त।
एउटालाई घरिलाई
पर्खी के देखाउने हो?
देउरालीको बजार
धान सुक्यो राफ्ले फकाउँछ काफ्ले जानु किन जानु, धान सुक्यो राफ्ले फकाउँछ काफ्ले जानु किन जानु,
भयो कि भन अहिले
भन एकछिन।
धान सुक्यो राफ्ले फकाउँछ काफ्ले जानु किन जानु।
सधैँ यस्तो हुस्सु आउँछ कि आज मात्र हो? अहिले हो है।
चिप्लियो गाइस ओह्रालोमा गाइस, हुस्सु लाएर त्यस्तै भयो कि त काफ्लेको गाउँमै आए जस्तो भयो।
होइन म त भयो।
तपाईँहरूले हेर्नुभयो कि भएन
अनि यो त्यहाँ
काफ्लेवाला मुभी? ल जाम जाम जाम।
तल अब
हेर्नु न कस्तो च्याट्टाको घर हो त्यहाँ। हामी फार्म कुर्नलाई होला, फार्म कुर्नलाई।
यो त फार्म छ नि त हो।
हामी चाहिँ अहिले चाहिँ यता तलबाट झर्दैछौँ,
टिनमै ढलन रहेछ नि त त्यो बाछी के हो कसो हो? टिनमाथि ढलन परेको हो कि ढलन होइन टिन छ त तल
तलको ढलान माथि
त्यो पछि हाल्यो होला नि। होला नि, हाम्रो तल घर पनि त्यस्तै गरे।
फलन माथि टिन
हाम्रो तल घर पनि त्यस्तै गरे क्या अहिले। हामी चाहिँ अहिले गाउँतिरबाट झर्दैछौँ।
टोली
बाटो गाउँको बाटो यस्तै त हो। यो पानीमा त बर्खामा त यहाँ त पानी आउँछ होला है।
त्यही भएर त यस्तो खोदाले
खोला यो बाटो हो कि खासमा खोला हो,
आएन सानो जुगा आए
खोला हिँड्छ क्या। अहिले त आएको पानी परेर पानीहरू पर्दाखेरि
केही हुन्न। अँ
पर्दाखेरि
अँ
पर्दाखेरि।
अँ
नगर है नगर
ए मेरो भ्लग सुनिसक्यो।
सुनेन के हो के हो भने नगर कि अब चुप लागि।
अब
हामीले यो भ्लग हेर्छौँ अब।
सजाने सोल्टिनी
ए यता त फार्मै फार्म रहेछ है।
ए फार्म।
अर्काको गाईसँग
ओए कसले
कोही कोही तलबाट निस्किने, कोहीको नाकबाट निस्किने
निस्किने भइगयो भाइ के भएको त्यस्तो
ओए त्योहरू हामी चाहिँ गाउँ घुम्ने भनेर राम्रो बाटो भनेर आयो। खोला खोला नालाको बाटो यहाँ हेर न, बिचरा बिचल्ली धुवा।
बिचल्ली भयो त नि आफू आफू अब चुप लागि
हिँड्दा हिँड्दा बल पुगेर आफ्नो अब
हिँड अब धेरै नबोल।
हो कि होइन भन् त? त्यस्तो भन्नुहुन्न, त्यो काटै मुर्दा नि
सर्टकट बाटो भनेर
यिनीहरूले मैले हो कि गाइज यो बाटो लिएर आएको। यो बाटो चाहिँ खासमा मैले लिएर आएको कि गाइज। अनि बाटो चाहिँ यस्तो रहेछ कि कति गाह्रो।
सर्टकट राम्रो छ होमस्टे भनेर आएको त लौ।
सर्टकट भनेर लिएर आएको मैले नै हो। फेरि सुसु चापेर उदुम भयो उदुम। फेरि उहाँ अर्काको
डाइरेक्ट यहीँ बस्ने
ए अँ यहाँ बस्ने नि हुन्छ।
हात जस्तो भएको भए त बस्न नि हुन्थ्यो।
ए अँ त नि वान पिस भएको भए त बस्न हुन्थ्यो, के हार्नु पाइन्ट मजाले त। ए यहाँ हो वे गुवाखा भने यहाँ है, गुवाखा भने।
यहाँ पनि रहेछ।
ओइ कस्तो राम्रो रहेछ बरु गाउँ। ल जाम जाम साथी हो।
यता हो, यता जाऊँ है, यता जाऊँ, यता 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 जाऊँ, अब यता जाऊँ।
अँ अँ उफ अँ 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 गाउँबाट ए आयो वे, तिमीहरूलाई स्वर्ग ल्याइदिए स्वर्ग। मैले चान्चुने, ओए मैले चान्चुने बाटो ल्याउँछु होला र।
स्वर्ग जाने द्वार
हो अहिलेसम्म त्यस्तो डर लाग्दो ल्याएर लास्टमा
ओए फुपू के भयो अरे भन्नु त यो फुल।
ओइलेर उहाँ चुम्लुङमै भयो त। अघि कति राम्रो थियो माथि उकालो चढ्दा, अहिले त
तर हेर्नुहोस् गाइज, ओइलेर गए पनि तिमी मेरो फुल हो आशिष अनि लास्टमा त
ल पऱ्यो। आखिरी लास्टमा त आशिष आयो।
फेरि जोडेन भने त रिसान्छ नि फेरि अर्का त हो नि।
भन्नु पर्यो नि, टाढा भएको मान्छेलाई बिचरा
बल्ल
पुरानो बाटो, घरको बाटो।
परदेशमा छ।
हेर न यो फुललाई देखाउनु।
ल हिँड्नुहोस् घरको बाटो।
ओए बल्ल चप्पल खोल्नु पऱ्यो रे।
सिँढी आयो नि त अब अलिअलि खुट्टो भयो नि।
लो
ओए हेर न त्यहाँ
ल हिँड, बेसी दुख्यो कि हिँड।
टिल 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 त
गिटारहरू त सबै
चल।
पहिला बच्चामा यस्तै हो त्यस्तै गर्थ्यो छोरीले।
हामीले
मम्मीको सम्झना, मम्मीको फोटो छ
त्यो जमाना त फोटो खिच्ने जमाना।
मम्मीले भनेको
हरियो मकै भएको
मम्मीको सम्झना चाहिँ छोरीले यहाँ ताजा गराइदियो।
हे बाँचौँ
होइन सबैले लाउँथ्यो कि हो यत्रो भएछ कि मेरो मकै
यहाँ
उही त कत्रो भएर तपाईँको मकै
खाने बेला भयो अनि यत्रो भयो त भएन यत्रो यत्रो भयो ल नि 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 तेरि मार मान्छेले कमेडी हान्छन् फेरि।
यत्रो यत्रो भयो।
उही my God, म त हामी त यस्तो मजाको यो पुसा फुल्यो क्या हँसाउने छ। कस्तो राम्रो घरहरू धनसार।
के फुल यो?
ए फुल
आज स्नेहाले एक घन्टाको लगाउनु भयो
अबि अस्तिको नि भएको थियो नि 1.5 घन्टा कति गाह्रो
है, कति धेरै भयो।
मान्छे झ्याउलाएर काट्छ।
भएको थियो।
कति राम्रो बाटो रहेछ ल, हाम्रो खिच्दै भन्दा दिएको त नेटै गएको भए
अँ कस्तो राम्रो बाटो। ए ओ फुपू ल चिप्लिने चिप्लिने चिप्लिने।
हेर्ने नेटको मात्र भन्दै नेटै जाँदो रहेछ।
साथीहरू हेर्नुहोस् न, यो यहाँ होमस्टे चाहिँ यति राम्रो राम्रो छ। अहिले चाहिँ हामी बल्ल गाउँतिर आएको छौँ। ए यता नि होमस्टे होइन, आफन्त होमस्टे उताबाट देखिन्थ्यो भने यहाँ रहेछ। मेन गेट चाहिँ यता रहेछ, उता चाहिँ पार्किङ गेट रहेछ, यताबाट चाहिँ हाइकिङ गेट रहेछ कि। ए आफन्त होमस्टे यो त मैले कतिचोटि देखाएँ देखाएँ, तपाईँले त मलाई त आयो भने त फ्रीमा दिए नि केही नि हुन्न।
कति प्रचार गर्नु
अँ कति प्रचार गरिदिउँ मैले। ओ my God, यो त झन् बब्बाल रहेछ। ए अर्काको, ओए यता हेर न, अर्काको यस्तो झुन्डी झुन्डी हेर्नु पर्यो। कस्तो राम्रो भाइ यी बेरुलाको।
सबै अर्ग्यानिक देखाउनु पर्यो नि।
ओहो अर्गानिक रे अर्गानिक
ठुल्ठुलो टमाटर टिपेर लानुपर्छ क्या।
के नि टमाटर, आमुई
टमाटर होइन सबै कुहिएर झऱ्यो।
होइन किरा लाग्यो होला नि त्यो, नटिपे होला कि बुट सबै
टमाटर हेर्नुहोस् न।
अर्ग्यानिक
अबे टमाटर त दामी हो त।
टमाटर रुखै मरेछ र नि।
अँ
यो घर यो टमाटरको धनियाँ आइपुग्न भ्याएन त क्या हो।
हामीलाई बोलायो नि म त टिप दिन्थेँ
त्यति साह्रो मान्छे आउँछ क्या है।
हेर त
हो त नि। ओ my God, घरहरू त कस्तो राम्रो रहेछ।
चिप्ले भेन्डीको बुटमा एउटा चिप्ले भेन्डी रहेछ।
म त कालोबाङ त म त यता यता त आएको थिएन कि माथि माथि त।
के भनेको त नि आलु हो कि के हो यति धेरै
ल तपाईँहरूलाई यति हो, अब तल गएर देखाउँछु है त।
आरू हो, आरू कति ठुल्ठुलो। ओए आरू हो कि नस्पति हो हेर त।
जाम चोरम। नस्पति हो, नस्पति त्यो, नस्पति हो
हरियो त मिठो हुन्न होला नि।
होइन। उहाँ गाइज हेर्नु न, यी चित्रु, यहाँ चाहिँ चित्रु फल्थ्यो अनि खान्थ्यौँ कि हामीले पहिला, निलो कालो हुन्थ्यो,
तिमीलाई थाहै छ नि यस्तो कुरामा पनि।
जुत्रो हामी त जसले जे भन्ने त्यही पत्याउँछ।
चुत्रो देखाइदिनु।
हामीले खान्थ्यो त्यो कालो कालो यस्तो भेन्टे भेन्टे टाइपको हुन्थ्यो, यस्तो यस्तो खान्थ्यो कि हामीले हाम्रो गाउँमा हुँदाखेरि।
यिनीहरू भेटाएको पनि छैन यो
अब चाहिँ बाबु हिँड्न पुग्नुपर्छ।
लाग्छ होइन कि बाबु?
आज बिहानै पठाइदिएको।
लाग्छ त लाग्छ, पखाला लाग्छ।
ल यता घरहरू त बजे नमस्ते।
लाग्ने भने लाग्ने हो नि।
चिन्न सकेन बाबु मैले त।
ए हामी त होइन घुम्न आएको, यहाँ अर्गुममा आएको, अनि तपाईँहरूको गाउँ घुम्दिएको के?
हामी यहाँको होइन बजे।
हाम्रो गाउँ खिचेको।
अँ खिचेको राम्रो लागेर। यता नमस्ते।
मेरो काम त यता, तिम्रो काम कता पर्यो?
फेदी खोला,
फेदी खोला कसको छोरी होला?
फेदी खोला पक्केमको प्रेम सुब्दारलाई चिन्नुहुन्छ?
कसलाई?
प्रेम सुब्दार,
देवीको।
प्रेम सुब्दार, प्रेम।
ए प्रेम भन्ने यहाँ फेदी खोलाको प्रेम, माथि फेदी खोलाको प्रेम।
अँ अँ हजुर हजुर, अँ माथिको हो, उसको माइला छोराको छोरी, उनीहरू चाहिँ माइला र कान्छाको छोरीहरू।
हो, नातिनीहरू पो रहेछ त बाबु।
अँ हजुर हजुर।
ए
कुन यो आफन्त होमस्टे? ए आफन्त होमस्टे उहाँको हो?
मेरो
ए हजुरको आफन्त होमस्टे हजुरहरूको हो? आफन्त होमस्टे हजुरहरूको हो? ए ल एक नम्बर। ल एक दिन म आउँछु है, म घुम्न आउँछु, त्यतिखेर नि भिडियो बनाउँदै आउँछु।
ल ल आउनु आउनु। खोइ त के होला लिएर जान्थ्यो के अरे, उहाँ कहाँ राखेछ नानीले।
हजुर
मेरो माइत पनि उतै हो क्या बाबु,
ज्वाइँ को हो र?
मेरो माइत पनि उतै हो,
ए कता नि उता?
ढाडे हो मेरो माइत।
ए ढाडे, हजुर हजुर।
आफूको बजामा प्रेमको आमा हाम्रो मुस्याती साइनोले आमाजी पर्थ्यो, ऊ त बित्यो के अरे।
ए हजुर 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 हजुर।
मुस्याती साइनोले उता हाम्रो सासूको माइत टोड्क्यो के अरे, मुस्याती साइनोले आमाजी पर्थ्यो क्या, त्यसरी चिन्छ।
ए टोर्के हजुर। ए हो त नि। ए भनेपछि ल म एक दिन आउँछु है बजे त्यहाँ, त्यो होमस्टे राम्रो लाग्यो।
आउनु भयो। मेरो ज्वाइँ त वहीँ रानी सर हो के अरे, सरदी कन्छ भने जम्मैले चिन्छ।
ए रानी सर, ए रानी सर,
ज्वाइँ छोरी यहीँ छ, मलाई सेवा गर्यो।
ए
मेरो छोरीको नाम त नन्द हो।
ए नन्द। ए
सारथी कान्छाको ससुराली भन्ने त मैले चिन्छ, नन्दलाई त कसले।
ए हो। ए ल ल हुन्छ बजे, म फेरि एक दिन आउँछु है। त्यो होमस्टे राम्रो लाग्यो, फोटो खिच्न भने आउँछु, फोटो खिच्न है।
ल ल राम्रो ल ल हुन्छ, ल ल ल बाई बाई।
ल ओके, बाई बाई बजे, बाई। ल बाई बाई तपाईँलाई नि। ल यताउता गर्दै आफ्नै मान्छेहरू पर्छ कि गाइज। हामी चाहिँ कस्तो हुन्छ भने गुरुङहरूको चाहिँ यताउता साइनो गरेर, किनकि अब छोरी चेलीबेटी भनेको त अब एउटै ठाउँमा त हुँदैन नि त, कोही पर कोही यता कोही उता गाउँमा पुगेको हुन्छ, त्यहाँपछि चाहिँ हाम्रो उस भइजान्छ के। कता पुगेँ? ए अर्को होमस्टे चाहिँ यहाँ रहेछ। यो नि पुरा मजा आयो बज्यूसँग भेटेर। तपाईँहरूले पनि चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला को कसको बज्यू पर्नुभयो है। यता चाहिँ माथिल्लो समाज घर यो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ कालाबाङ भइहाल्यो। यो चाहिँ गुम्बा रहेछ क्या, के होमस्टे हो यो? गुम्बा रहेछ। ए कस्तो राम्रो फुल, ओ my God कस्तो राम्रो रहेछ। ए गुम्बा चाहिँ यहाँ माथि रहेछ, गुम्बा यो माथि चाहिँ गुम्बा, तल चाहिँ समाजघर। ल हामी चाहिँ अहिले रोडमा निस्कियो। आम्मै कस्तो राम्रो हेर्नु त गाउँ। हाम्रो टोलीहरू चाहिँ अगाडि अगाडि जानुभएको छ। अब चाहिँ हामी समाजघरमा पुगेर भेट्छु है। यहाँ कस्तो राम्रो फुल हेर्नु न, पहिला एकदमै हुन्थ्यो। फुपू यो अर्को घर, ए एनएस भिल्ला अनि के हो यो होइन?
यो रहेछ एनएस भिल्ला हो नि।
होइन, यो चलाएर भाडामा रेन्टमा लिएर उहाँ गएर आउँथ्यो अरे कि हिँड्न नसकेर।
त्यो उस्तो के हो त्यस्तो सेतो
ए यहाँ रहेछ है।
एनएस भिल्ला हो क्या, कस्तो दामी छ नि।
ओ यहाँ त यस्तो नि रहेछ चलाउने।
तिनवटा थियो, अहिले दुईवटा रहेछ।
ए ल एनएस भिल्ला भन्ने चाहिँ यो रहेछ।
खै आउने गाह्रो लाएर
अम्बो ल कति होला प्राइस?
कालाबाङको दामी छ, महँगो छ नि, महँगो।
त्यस्तै डिजाइनको गरेको क्या, लतपत लतपत गरेको
दामी। ल हेर्नु सबैजना।
ल एनएस भिल्ला चाहिँ यो कसको होला कमेन्ट गर्नु होला है। म आएँ भने फ्रीमा दिनु होला। ल बाई बाई, हजुरको प्रचार प्रसार गरिदिइरहेको भने लास्टमा त।
यहाँ हो क्या अस्ति हाम्रो काजी दिदीहरू तिजको उस खाना आएको
एनएस भिल्ला कतै म आएँ भने मलाई डिस्काउन्ट भन्न।
कतैबाट म आएँ भने चाहिँ मैले त आफन्त होमस्टेको बजेलाई चिनिसकेँ।
थियो।
त्यही बज्यो होइन, त्यही भएर त्यत्रो हल्ला गरेपछि के हो?
बजेको रहेछ।
त्यही भएर म आउँछु अनि मलाई फ्रीमा दिनु भनेर फकाएको कि।
अघि
ओ my God, thank you.
अनि यस्तो नि फेरि अघि के अरे बजे त्यहीँ भेटेपछि त एकचोटि बजेको त्यो होमस्टे पनि देखाउनु पर्दैन नि त, भित्र गएर चाबी हालेर।
अबि बजे हिँड्दाखेरि त म त अनि कता पुगिसक्छु।
उहाँ चाहिँ तल थियो आफन्त होमस्टे अनि माथि।
अँ त नि। ल हेर्नु कस्तो राम्रो फुल।
अनि फेरि बजेले नै हो र
ओइ गेट त यताबाट रहेछ।
आम्मै आम्मै, ओए एनएस भिल्लाको गेट हेर्नुहोस् न गाइस, कत्रो ठुलो।
यहाँबाट झन् पुरै देखिन्छ।
यो त रुन लाग्यो, रुनै लाग्यो।
ए ल
सबैजना। ए उहाँ तल रहेछ, हामी त एनएस भिल्लाको तल पो रहेछ त अघि।
ए यो एनएस भिल्ला कत्रो
ल हेर्नुहोस्, हामीले अब
यतिको चाहिँ
जत्रो
बाहिरबाट गेट बाहिरबाटै देखाएको छौँ।
के होइन, यो त एउटा उस गरेको हो नि त, प्रचार प्रसार गरिदिएको झन्। ल हेर्नुहोस् एनएस भिल्ला भन्ने चाहिँ यो रहेछ है।
नरिवल जस्तो जस्तो रुख हो, नरिवल त होइन तर त्यो डिजाइनको रुख हो।
ए हाम्रो पार्किङ गरेको चाहिँ हो त्यहाँ हो। ल ल हेर्नुहोस् एनएस भिल्ला। वा हेर्नु न कस्तो राम्रो
6 बजे हिजो पुग्नुपर्छ अरे छोरा।
गाउँ फर्किआए।
तर्सेर कस्तो
नयाँ नयाँ
आखिरीमा आफ्नो गाउँै होइन यो।
यस्तो के
दाइको ससुराली हो।
हो त विजय दाईको ससुराली।
विजय दाईको ससुराली,
ए साँच्चै अघि भुतेरे के भन्छ थाहा छ?
उषा दिदीको गाउँ।
पुष्पा दिदीलाई के चप्पलले यो खुट्टा दुखेर त भाउजूसँग चप्पल नमाग्ने अरे, कति सुनेको
नमाग्ने अरे।
ए ल हेर्नुहोस् हाम्रो गाउँ
मैले भाउजूलाई त्यहाँ भेटेको
ल मरि कति राम्रो बाँस ल हेर्नु न, पहेँलो कति राम्रो कलर लाग्यो
त्यो पनि यस्तै होला भने थाहा भएन नि त, नजिकै होला भन्ने लाग्यो।
पहेँलो रहेछ यो बाँस। एनएस भिल्ला त्यो भयो।
हाम्रोतिर कहाँ हुन्छ र नि यस्तो हुन्छ नि।
ल धेरै हुन्छ लङ भिडियो, अब अहिले चाहिँ बाई बाई।
यो त होइन कलर।
त्यो हामीलाई पानीले बिजोग पार्यो, अब चाहिँ हामी पानी जान्छौँ। आजको लागि चाहिँ भिडियो यति नै भयो है। थर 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 झरना खोला, झर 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 झरना खोला। ल हेर्नुहोस् हामी झरनामा आइपुग्यौँ। यता येल्लो कलरकोहरू सबै येल्लो, धेरै जस्तो येल्लो थियो बाहिर नि। अहिले उडाइदेला, फेरि उडाइदेला।
पछाडि हेर्नुहोस् गाइस झर्ना, यस्तो पानीमा नि हामी यस्तो रोकिरहेको छौँ। यता पनि झर्ना छ। ल thank you so much guys. अब त म जसरी इन गर्छु।